रवि लामिछाने सहकारी ठगी गरेर जेल परेका हुन् त? यसो एकपटक सोच्नुहोस् तपाईँ। अब भोलि त्यहाँबाट उनी निस्किने भयो भने के सहकारी नठगेको कारणले उनी निस्कन्छन् त? होइन। उनले काङ्ग्रेसदेखि लिएर एमाले सबैलाई एकनासले आक्रमण गर्न थाले, तब यिनलाई देखाइदिनुपर्छ भनेर र केही उद्योग व्यापारीहरूमाथि पनि यिनी जाइ लागे, तब अर्को खालको ग्रुप तयार भयो र त्यो ग्रुपले रवि लामिछानेलाई सत्ताबाट बाहिर निकाल्यो। बाहिर मात्र निकालेन, उसलाई जेलमा लगेर कोचिदियो। क्यामेरा किन ल्याएको? ल्यापटप लिएर त्यहाँ किर्तिपुरका डाँडामा गएको भए त त्यहाँ 4 लाख रुपियाँ महिनामा कमाइहाल्नुहुन्थ्यो। बित्थामा अहिले क्यामेरा लिएर यहाँ दुनियाँ यत्रो दुःख गरिराख्नै पर्दैन थियो। गगन थापासँग भेटेर ल्यापटप त सबैसँग छ तपाईँहरूसँग। मोदी हेर्नुहोस्, त्यहाँ मोदी 10 वर्ष भइ लगातार 10-12 वर्ष भइसक्यो त्यहाँ प्रधानमन्त्री भएका छन्। यहाँ 11वटा प्रधानमन्त्री भइसकेका छन् 10-11 वर्षमा। अब हेर्नुहोस्, यस्तो देशमा अब यो मान्छे चिन जाउन् कि अमेरिका जाउन्, कसले विश्वास गर्छ? वर्ष वर्ष दिनमा फेरिने प्रधानमन्त्री। अब अर्को वर्ष को आउँछ को आउँछ? खेत हिल्याइसकेको छ, हिल्याइसक्यो, रोप्ने बेलामा बिउै राख्ने बिर्स्या हुँदा छन् तिनीहरू, के जाँड खाएर कहाँको उदेको, अनि अर्कोलाई त्यो खेत दिने। अब हिल्याएको खेत अर्कोले बिउने छ रोप्छ। हाम्रो देशको अवस्था यही छ, त्यही परिवारको हालत छ। यो देशका नेता, नेतृत्व, प्रधानमन्त्री जो जो बनेका छन् तिनीहरूको अवस्था यो छ। अब तपाईँहरू यहाँ क्यामेरा लिएर आउनु भएको छ, क्यामेरा किन ल्याएको? ल्यापटप लिएर त्यहाँ किर्तिपुरका डाँडामा गएको भए त त्यहाँ 4 लाख रुपियाँ महिनामा कमाइहाल्नुहुन्थ्यो। बित्थामा अहिले क्यामेरा लिएर यहाँ दुनियाँ यत्रो दुःख गरिराख्नै पर्दैन थियो। गगन थापासँग भेटेर ल्यापटप त सबैसँग छ तपाईँहरूसँग। अब ल्यापटप यो अब हेर्दाखेरि चाहिँ यो हास्यास्पद विषय जस्तो लाग्छ क्या, तर बनेपातिर पनि यिनीहरूले पहिला एउटा बनाएको थिए यस्तै विश्व प्रसिद्ध काम गर्ने गरी भनेर यिनीहरूले त्यहाँ पनि ठुलो खर्च गरेका थिए होइन। त्यसकारण यिनीहरूसँग यो हाँस्ने भन्दा पनि यो एउटा योजनामा लान सकिन्थ्यो कि सकिँदैन थियो भन्ने कुरा हो। तर यो नेतृत्वबाट, यो अहिलेको नेतृत्वबाट यी कुनै पनि कुराहरू सम्भव छैन, सम्भव देखिँदैन। किनभने अहिले हेजेमोनी कस्तो छ भने, वर्चस्व कसको छ भने यिनीहरूको छैन। जो अहिले राजनीतिमा छन्, राजनीतिको शीर्ष स्थानमा छन्, हामीलाई चाहिँ के लाग्छ, हामी बाहिर बसेका मान्छेहरूलाई चाहिँ सबै देश केपी ओलीले, शेरबहादुर देउवा र प्रचण्डहरूले बिगारेको हो जस्तो लाग्छ हामीलाई चाहिँ। तर वास्तवमा यिनीहरूमाथि पनि वर्चस्व अरू कसैको छ। सबैभन्दा ठुलो समस्या चाहिँ यहाँ छ। त्यसकारण यो अहिलेदेखि भइरहेको छैन। यो देशमा राजनीतिले ठिक गति नपाउनुको कारण गलत मान्छेहरूले ती जो अगाडि मुखडा देखाइरहेको हुन्छ। हामीले हेर्दाखेरि बाइडेन बाइडेन देख्थ्यौँ नि त अस्ति होइन, बाइडेन बाइडेन देख्यौँ, बाइडेनलाई हामीले यो नै रहेछ सबै कुरा भन्ने ठान्थ्यौँ, तर होइन रहेछ। ती सबैलाई चलाउने, तिनीहरूलाई चलाउने त त्यहाँका हतियार व्यापारीहरू रहेछन्। हतियार व्यापारको आधारमा उसले के नीति लिने भन्ने कुरा त पहिल्यै फिक्स गरेको हुँदो रहेछ व्यापारीहरूले। त्यो कारणले गर्दाखेरि यहाँ पनि त्यही किसिमको भइरहेको छ। अहिले केही सीमित व्यापारीहरूको वर्चस्व छ देशमा र तिनीहरूले सबै कुराहरूमाथि कब्जा गरिराखेका छन्। यो प्रमुख कुरा छ। र हामीले जतिसुकै गरे पनि अहिले यो उलटफेर गर्न सक्ने अवस्थामा पनि हामी छैनौँ। गर्न खोज्दा जसले गर्न खोजिराखेको छ ती सबैको अवस्था भनेको जेलमा हुन्छ, चाँडै तपाईँले देख्नुहुन्छ। किनभने तपाईँ सिस्टममा जब धावा बोल्नुहुन्छ, सिस्टममा धावा बोलेपछि पुरानो जो शक्तिहरू छन् ती एकीकृत भइ नै हाल्छन् पुरा सिस्टममाथि धावा बोलिसकेपछि, र उनीहरूले आफूलाई सिस्टम ठानिरहेका हुन्छन्। हामी चाहिँ सिस्टमका एउटा सानो प्यादा जस्ता मात्र भइराखेको हुन्छौँ। त्यो कारणले गर्दाखेरि उनीहरू हामीलाई कन्ट्रोल गर्न खोज्छन्। हामीले नयाँ शक्ति बनाउन निकै गाह्रो छ यो देशमा। नयाँ शक्ति निर्माण गर्न खोज्दाखेरि तपाईँ कसको के हालत भइराखेको छ देखिराख्नु भएको छ। रवि लामिछाने सहकारी ठगी गरेर जेल परेका हुन् त? यसो एकपटक सोच्नुहोस् तपाईँ। अब भोलि त्यहाँबाट उनी निस्किने भयो भने के सहकारी नठगेको कारणले उनी निस्कन्छन् त? होइन। यो सबै राजनीतिक कारणले भइराखेको छ। जब उनले आक्रमण गर्न थाले र उनले काङ्ग्रेसदेखि लिएर एमाले सबैलाई एकनासले आक्रमण गर्न थाले, तब यिनलाई देखाइदिनुपर्छ भनेर र केही उद्योग व्यापारीहरूमाथि पनि यिनी जाइ लागे, तब अर्को खालको ग्रुप तयार भयो र त्यो ग्रुपले रवि लामिछानेलाई सत्ताबाट बाहिर निकाल्यो। बाहिर मात्र निकालेन, उसलाई जेलमा लगेर कोचिदियो। यो अवस्था सिर्जना गर्यो। यो उनले सहकारीबाट पैसा लिएको हुनसक्छ, उनको टिमले लिएको हुनसक्छ, त्यो एउटा पार्ट हो। यदि उनको राजनीतिमा यिनीहरूसँग सबै कुरा मिल्दै गएको भए त्यो केही पनि कुरा हुँदैन थियो। किनभने यहाँ मान्छे मारेकालाई जेलबाट निकालिराखेको छ नि त। हत्या गरेर जेल परेकोलाई भोलि तलमाथि हुन आँटो, सरकारमा अलिकति केही सांसदहरू पुगेनन् भने त्यसलाई जेलबाट निकालेर लगेर त्यसकी बुढीलाई, तिनका बुढीलाई लगेर मन्त्री बनाइरहेको त हामीले देखेका छौँ होइन। त्यो कारणले गर्दाखेरि हत्यारा त निस्किन्छ भने एउटा सानो 1-2 करोड ठगेको मान्छे त कसरी ननिस्किन्थ्यो होला र राजनीतिक कुराहरू मिलेको भए। तर यो अवस्था सिर्जना हुनुमा हाम्रो राजनीतिक गदारीपना जुन एउटा गलत ट्र्याकमा राजनीति गइराखेको छ यो कारण हो। र एउटा कुरा यो राजनीति फेलियर हुनुको मुख्य कारण भनेको अयोग्य मान्छेहरू सधैँ सत्तामा पुगिरहे। अयोग्य मान्छे पुगिसकेपछि अब कर्मचारीहरू अलि पढे लेखेका हुन्छन्। हेर्नुहोस्, कर्मचारी भन्नुहोस् तपाईँ, प्रहरीमा भन्नुहोस्, सेनामा भन्नुहोस्, त्यहाँ पढेकै मान्छे जान्छ के, पढे लेखेको मान्छे त्यहाँ जाने हो। अब त्यसले चाहिँ राजनीतिलाई घुमाउन थाल्छ, किनभने त्यहाँ नपढेका मान्छे बढी भए, अशिक्षित मान्छेहरू प्रधानमन्त्री हुन थाले, मन्त्री हुन थाले, अयोग्य मान्छेहरू मन्त्री हुन थालिसकेपछि तपाईँ योग्यता हासिल गरेको त्यो कर्मचारीले उसलाई टेर्दैन र कर्मचारीहरूको ब्युरोक्रेसीको चाहिँ अलि शक्तिशाली बनेर आउँछ र उसका कुराहरू लागू हुन थाल्छन्। हुन त जसरी हुन्छ मिलाएर राजनीतिले अन्तिममा त आफूलाई माथि पारेकै छ, पार्छ नै, तथापि पनि देखिन्छ किन यो देशमा विकास भएन भन्दाखेरि यो मिलेको छैन, कम्बिनेसन मिलेको छैन कर्मचारी र राजनीतिज्ञहरूको। राजनीतिमा आउने मान्छेहरू पनि त्यसरी नै कर्मचारीहरू जसरी छानिन्छन्, अलिकति पढे लेखेका, अलिकति बौद्धिक, अलिकति ग्रेजुएटहरू, अलिकति राम्रा मान्छेलाई लौ न त सांसद बनाऊ, अलिकति लिएर आऊ, मन्त्री बनाऊ, वडाध्यक्ष बनाउँदा पनि अलिकति योग्यता हेरौँ भनेर जाने हो भने त्यो मिल्थ्यो, त्यो अलिकति देशले ट्र्याक लिन्थ्यो होला। अब यतापट्टि अहिले जानुभएको छ, हाम्रो प्रधानमन्त्री चीन भ्रमण गर्न जानुभएको छ, आजै हो 17 गते। अब चीनमा गएर उहाँले के गर्नुहुन्छ होला एकचोटि विचार गरौँ कि। चीनमा सी जिनपिङले त पहिल्यै भने हो तेरो रेल बनाइदिन्छु म भनेर भने हो नि त, म रेल बनाइदिन्छु भनेकै हो। अब तपाईँ एकचोटि विचार गर्नुहोस्, जुन देशको सरकारले 20 वर्षमा एउटा चक्रपथ बनाउन सक्दैन, जुन देशको सरकारलाई 25 किलोमिटर एउटा पाइपलाइनबाट पानी ल्याउनलाई भनेको मेलाम्चीको पानी ल्याउनलाई झन्डै चान्चुन 1 खरब खर्च गरेर 25 वर्ष लाग्छ। जुन देशमा यत्रो एउटा घोडा कुद्ने बाटोलाई हाइवे भनिन्छ र त्यो बनाउन थालेको 20 वर्ष हुन लागिसक्यो, त्यसलाई 6 लेन बनाउँछु भनेको त्यो बनाउन सक्दैन। त्यो देशमा बुलेट ट्रेन दिन्छु भनेर कसैले ल्यायो भने, पैसा दियो भने त्यो मान्छेले पैसा के गर्छ होला? यिनीहरूले बुलेट ट्रेन कहिले बनाउँछन् होला? मैले अस्ति हिसाब गरेको, मेलाम्चीको आधारमा हिसाब गरेको, हिजो बेलुका म यसो घोरिएँ कति समयमा आउँछ होला, 536 वर्ष लाग्ने रहेछ। मेलाम्चीको आयोजना जुन द्रुत गतिमा बनाए 25 वर्षमा, भर्खर भर्खर आउन खोज्दैछ, त्यो हिसाब लाउने हो भने तपाईँले सिगासेको ट्रेन यहाँ ल्याएर अनि भैरवा हुँदै पोखरा काठमाडौँसम्म यहाँ पुर्याउनको लागि चाहिँ तपाईँलाई 536 वर्ष लाग्ने रहेछ। तपाईँका कति पुस्ता जान्छन्? पृथ्वीनारायण शाहकै भर्खर 200-250 वर्ष हुँदैछ, विचार गर्नुहोस् कहाँ हुन्छौँ हामी। संसार कुन युगमा पुगिसकेको हुन्छ? मङ्गल ग्रहमा बस्ती बसाउने कुरा आइराखेको छ, उहाँ त्यो उसमा हिँडिराखेको छन् उनीहरू, हामी यहाँ खान नपाएर मरिराखेको छौँ। अनि लोकतन्त्रमा हामी बोल्नु हुँदैन, बोल्नुपर्छ, बोल्न पाउनुपर्छ भन्छौँ। हामी यही सबैभन्दा हाम्रो कमजोरी, हामीलाई कसरी अशिक्षित गराइएको छ भने लोकतन्त्र भनेको के बोल्नु मात्र हो त? यहाँ अहिले मैले तथा नाम गाली गरेँ नेताहरूलाई भने त्यही हो त लोकतन्त्र? यसैलाई हामी लोकतन्त्र भन्ने होइन नि त। लोकतन्त्र भनेको के हो भने तपाईँ अशिक्षा, जो गरिब छ त्यसले फ्री शिक्षा पाउनु पर्यो, जो स्वास्थ्य नपाइकन एउटा सानो सानो रोगको कारणले बाटोमा बच्चा जन्माउनु परिराखेको छ ती आमाहरूले गएर राम्ररी स्वास्थ्य सेवा पाउनु त्यो लोकतन्त्र हो। एउटा भोको मान्छेले खान पाउनु लोकतन्त्र हो। भोको मान्छेलाई तपाईँ केपी ओलीको विरोध गरेर के हुन्छ, अनि प्रजातन्त्र र डेमोक्रेसीको कुरा गरेर के हुन्छ? भोको मान्छेलाई, भोको मान्छेले खान पाउनु लोकतन्त्र हो। त्यसकारण लोकतन्त्र भन्ने बित्तिकै जसको घर छैन, जो बाटोमा सुत्नु परिराखेको छ त्यसलाई एउटा सानो छानो दिनु लोकतन्त्र हो। त्यसकारण लोकतन्त्र कहीँ केही पनि छैन यो देशमा। लोकतन्त्र संविधानमा लेखिएको छ, जुन संविधान भनेको यो भ्रष्टाचार र यस्ता गलत मान्छेहरू जन्माउने कोख भएको छ यो संविधान चाहिँ। त्यो कारणले गर्दा अहिलेको देशको राजनीतिक अवस्था एकदमै खराब भएर गएको छ, एकदमै दुरावस्था छ। यो राजनीतिको कारणले नै तपाईँ एकचोटि मोदी हेर्नुहोस्, त्यहाँ मोदी 10 वर्ष भइ लगातार 10-12 वर्ष भइसक्यो त्यहाँ प्रधानमन्त्री भएका छन्, यहाँ 11वटा प्रधानमन्त्री भइसकेका छन् 10-11 वर्षमा। अब हेर्नुहोस् यस्तो देशमा अब यो मान्छे चीन जाउन् कि अमेरिका जाउन्, कसले विश्वास गर्छ? वर्ष वर्ष दिनमा फेरिने प्रधानमन्त्री, अब अर्को वर्ष को आउँछ को आउँछ, त्यो लागू गर्दैन। अनि जतिखेर पनि आफ्नो फाइदाको लागि कुनै पनि देशलाई प्रयोग गर्न खोज्छन् यिनीहरू। यी त भिखमङ्गा पनि छानी छानी यस्ता भिखमङ्गा भयो कि मलाई त्यो नदे यो दे भन्ने खालका भिखमङ्गाहरूले यो देश चलाइरहेको जस्तो अवस्था देखिन्छ। भनेपछि यस्ता मान्छेहरूले देश चलाइन्जेल यिनीहरूलाई जे दिए पनि केही हुँदैन छैन। म एउटा परिवार थियो कि मेरो गाउँमा, त्यो परिवार एक दिन बजारबाट आउँदै थियौँ, म सानो थिएँ, बुबा र म आइराखेको थियौँ। त्यो परिवारमा चारजना थिए अनि त्यो घरको मुली चाहिँ आमा थिइन्, बाबु मरिसकेका थिए, छोराछोरी सबै जड्या। थर पनि भन्दिनँ है म, फेरि अलिकति गाह्रो हुन्छ। त्यो खाँबो चिरेर दाउरा बनाइराखेको थियो क्या त्यसले, खाँबो तासेर के। अनि बुवाले मलाई त्यो दिन भन्नुभयो क्या, यी यस्तो अवस्था हुन्छ है बाबु घर बिग्रियो भने, खाँबो जुन दिन खाँबो तासेर घर भात पकाउनु पर्ने अवस्था हुन्छ, यो त्यो घर ध्वस्त भइसकेको हुन्छ, यो जाँड पानी यस्तो घर बिग्रेको घरको ताल यो हुन्छ भने बुवाले भन्नुहुन्थ्यो। र तिनको के हुन्थ्यो भने, किन बिग्रिन्थ्यो भने हिल्याउँथे खेत, खेत हिल्याइसकेको छ, हिल्याइसक्यो, रोप्ने बेलामा बिउै राख्ने बिर्स्या हुँदा छन् तिनीहरू के, जाँड खाएर कहाँको उतै, अनि अर्कोलाई त्यो खेत दिने, अब हिल्याएको खेत अर्कोले बिउने छ रोप्छ। हाम्रो देशको अवस्था यही छ, त्यही परिवारको हालत छ। यो देशका नेता नेतृत्व प्रधानमन्त्री जो जो बनेका छन् तिनीहरूको अवस्था यो छ। किनभने यिनीहरूलाई के गर्नुपर्छ थाहा छैन। यिनीहरू देश चिरेर हाम्रा जनताहरूलाई विदेशमा लगेर बेचेर गरिब बनाउने अनि हामीलाई विदेशमा लगेर बेच्ने र अनि घर बनाउने, यहाँ आफ्नो मोज मस्ती गर्ने भन्ने यसरी लागेको छ। त्यस कारण राजनीति खतम भएको कारणले हाम्रा सबै कुराहरू ध्वस्त भएका छन्। पहिलो कुरा राजनीतिमा सुधार गर्नुपर्छ। अब मौलिकता र संस्कृतिको कुरा जुन छ, संस्कृति सभ्यता भन्ने कुरा चाहिँ यो चेन्ज भइरहने कुरा हो। अब हामीलाई पश्चिमी संस्कृतिको दबाब छ। पश्चिमी भनेको चाहिँ संस्कृति होइन, फेरि अमेरिकाको संस्कृति उसको त्यो कल्चर त्यो के पनि होइन। उनीहरूको चाहिँ सबै नाङ्गिने, सबै कुरा खतम। तपाईँ सी बिचमा जानुभयो भने उनीहरू नाङ्गिन्छन् र हामी सबैलाई नङ्ग्याउन चाहन्छन् उनीहरू, किनभने उनीहरू कल्चर उनीहरूसँग केही पनि छैन देखाउनको लागि, केही नभएको कारणले उनीहरू सबैलाई कल्चरविहीन बनाइदिन चाहन्छन्। पहिला यो छ। र हामीले कल्चर, हाम्रा कल्चरहरू चाहिँ हाम्रो आत्मा हो। सभ्यता र कल्चर दुईटा फरक कुरा हुन्छ। तपाईँले ठुलो घर बनाउनु भयो, राम्रा लुगा टाई सुट लाएर टक्क हिँड्नुभयो, तपाईँ सभ्य मान्छे हो। तपाईँ टाई सुट पनि लाउनु भएको छ, जुत्ता पनि विदेशी लाउनु भएको छ, घडी पनि करोडको बाँड्नु भएको छ, तपाईँ सभ्य मान्छे हो। तर उतै बाटोमा एउटा कुकुर छेउमा बसिरहेको छ भने लातले हानेर हिँड्नुहुन्छ तपाईँ भने तपाईँ कल्चरल्ली तपाईँ खतम मान्छे हो। किनभने तपाईँसँग कल्चर छैन, सभ्यता छ तपाईँसँग, कल्चर छैन। तपाईँ ठुलो घर बनाउनुहुन्छ, तपाईँ मल बनाउनु भएको छ, तर घरमा काम गर्ने मान्छेलाई तपाईँ सम्मान गर्नुहुन्न, तपाईँसँग छेउमा आउने मानिसलाई तपाईँ सम्मान गर्नुहुन्न, ठुलो घरलाई तपाईँ आफ्नो गौरवको विषय बनाउनुहुन्छ भने त्यो गलत कुरा हो। त्यही कारण सभ्यता र संस्कृतिलाई एकै ठाउँ जोड्नु हुँदैन। सभ्यता भनेको ठुला घर बनाउनु, अमेरिकामा सभ्यता छ, त्यहाँ संस्कृति नहुन सक्छ, उनीहरू सिक्दैछन् संस्कृति। हामीसँग अलरेडी संस्कृति छ, त्यो संस्कृतिलाई हामी अब विचलन नगर्ने, हामी विचलित नहुने मात्र हो। हामीसँग पहिल्यै सबै कुराहरू तयारी छन्, सबै कुराहरू आविष्कार पश्चिमले गरौँ भन्छौँ हामी, होइन। हाम्रो कल्चर, हाम्रो उसले, हाम्रो विज्ञान, हाम्रो धर्मशास्त्र भनेको चाहिँ तपाईँ अरू धर्मशास्त्र र हाम्रो धर्मशास्त्र हेर्नुभयो भने चाहिँ अरू धर्मशास्त्रमा धर्मशास्त्र मात्रै हुन्छ के भनेको कुरान पढ्नुभयो भने यसो गर्ने उसो गर्ने, घरको दैनिक कसरी चलाउने, समाजमा व्यवहार कसरी गर्ने, बाइबल पढ्नुभयो भने त्यही हुन्छ। तर हाम्रोमा चाहिँ विज्ञान हुन्छ, यहाँ चाहिँ विज्ञान छ। हाम्रो ज्योतिषी भनेको विज्ञान हो, गणित हो। त्यसैले हाम्रा चाहिँ विज्ञान सहितको धर्महरू छ हाम्रो धर्म चाहिँ। र यसलाई हामीले अहिले अलि रूढिवाद, पुराना पश्चिमाहरूका कुरा सुनेर अलि रूढिवादी बन्दै जानु हाम्रो विडम्बना भएको छ। हामीले हाम्रा धर्मभित्रका विज्ञान, धर्मभित्रको गणितलाई हामीले बुझ्न सकेनौँ।